म तपाईँलाई जानकारी गराउन आएको होइन, तपाईँहरूलाई आह्वान गर्न आएको कि ताकि यहाँको सर्वोच्च अदालत खबरदार होस्। यहाँको 3 जना इमान्दार भइदियो भने प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री 2 वर्षमा यो देशबाट कसैले जानु बाहिर जानु पर्दैन स्थिति बन्छ। तिनटैको मेलोमतोमा, एउटाको मेलोमतोमा पुरा बोर्डरमा तस्करी हुन्छ। आजको दिनमा तस्करी बोर्डरमा त धेरै, मैले बोर्डरको कन्स्टिट्युन्सी त्यस कारणले भन्छु, त्यस कारण पनि राजस्व घटेको छ। एउटाको मेलोमतोमा लो इन्भाइस गर्ने, तपाईँलाई बताउँछु कि एउटै व्यक्तिले 200-300 आइटमको डिलरसिप कसरी लिने? विशाल ग्रुपले 200-300 आइटमको डिलरसिप त लिएको छ नि, उसैको ब्याङ्क पनि छ। ब्याङ्कर्स र व्यवसायी नछुट्याइकन यसको लागि म रिट पनि हाल्दैछु सर्वोच्च अदालतमा। आजै भोलिमा मैले रिट दर्ता गर्दैछु कि ब्याङ्कर र व्यवसायी अलग हुनुपर्छ। विदेशमा पनि नियम के छ भने 2% भन्दा बढी यदि प्रमोटर सेयर छ कुनै ब्याङ्कमा त्यो व्यवसाय गर्न पाउँदैन, विदेशमा पनि नियम छ। त हामीले कानुनी राज्यको मान्यतालाई लत्याउने र हुक्मी शासन चलाउने र एउटा हुइमको बलमा चलाउने र यो माफिया तन्त्र चलाउने जुन राजनीतिक दल गुटबाट कब्जा छ, गुट नेताबाट कब्जा छ र नेता माफियाको कब्जामा छ। म बारम्बार भन्छु, यो देशमा यो सेलको यदि कार्यान्वयन भयो भने, यो बिक्रीको कार्यान्वयन भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नेमा कुनै पनि आश्चर्य मान्नु पर्दैन। किन नेपालमा त्यसपछि यस कारणले त्यो बोर्डमा बार बार बिक्री सुदले भन्थ्यो, एक गेटाको जुन सिओ छ, ग्रुप सिओ छ, कि नेपालमा किन अरू बाहिरको कम्पनी, इन्डियाको कम्पनीहरू किन जाँदैन टेलिकममा, चाहे एयरटेल होस्, चाहे जियो होस्, चाहे भोडाफोन होस्। कारण यही हो, उसले प्रष्ट रूपमा आफ्नो बोर्डमा रिपोर्ट दिएछ कि नेपालको करप्ट पोलिटिसियन र लोकल पार्टनरको कारणले त्यहाँ अरू टेलिकम सेक्टरमा लगानी गर्न आउँदैन, जबकि त्यही एयरटेलको बङ्गलादेशमा छ, श्रीलङ्कामा छ, होल अफ्रिकन कन्टिनेन्टमा छ। त्यस कारणले नेपाल माफियाको लागि स्वर्ग हुन लागेको छ, हेभेन हुन लागेको छ, बिचौलियाको लागि हेभेन हुन लागेको छ, कर छलीको लागि हेभेन हुन लागेको छ। त्यो बचाउनको लागि मात्र तपाईँहरूसँग आग्रह गर्न आएको होइन। एउटा कुरा के भने साथी, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अहिले आजको भनाइले कति जान्छ म पनि
अलि हजुर खुलेर बोल्नु भएको छैन क्या मान्यज्यू, सबैजना नेपाली जनताले बुझोस् भनेर यत्रो पत्रकारिता उस्तो सम्मेलन बोलाएको थियो, तर हजुरले अड्काली अड्काली बोलिराख्नु भएको छ।
होइन, होइन, एउटा पत्रकार साथीलाई म के भन्छु भने यति पनि खुलेर बोल्ने त अर्को सांसदलाई उभ्याइदिनुहोस् न यहाँ, म डिबेट गरेर नाउँ पनि भन्छु। सबै पार्टीको एकजना सांसद यहाँ उभ्याउनु, गगनजीलाई उभ्याउनुहोस्, विश्वप्रकाशलाई उभ्याउनुहोस्, स्वर्णिमालाई उभ्याउनुहोस्, अथवा के भन्छ रबि लामिछानेलाई उभ्याउनुहोस्, सीके राउतलाई उभ्याउनुहोस्, म बोल्छु, नाउँ समेत भन्छु फलाना।
यहाँ बहसको आवश्यकता छैन नि मान्यज्यू, यहाँ दोहोरी खेल्ने होइन नि मान्यज्यू, जे हो त्यो कुरा सत्य भनिदिनुहोस् न।
होइन, दोहोरी होइन, सत्य त मैले तपाईँलाई भन्ने है, के
तपाईँ नाम खुलाउनु डराउनु भयो?
नाउँ खुलाउने कुछ केही त कानुनी बाध्यता पनि हुन्छ नि। म एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो नि, मैले बोल्दाखेरि जिम्मेवारीपूर्वक बोल्नुपर्छ। मेरो पद लाभको पद होइन, सार्वजनिक पद हो।
नामको अगाडिको अक्षर भन्दा हुन्छ।
मैले होइन, पछाडिको त जम्मै भनिदिएको छु नि, मैले पछाडिको भनेको छैन, अगाडिको त म भन्दिनँ।
नामको अगाडिको अक्षर एक एकवटा भनिदिनु भयो। अगाडिको एक एकवटा। त्यसो भए ग्राउन्ड ह्यान्डलिङ बेच्ने कुरामा पनि कमिसनको खेल हुन सक्छ। त्यसो भए
ग्राउन्ड भन्ने जे तपाईँलाई बताउँछु होइन, तपाईँहरूले अहिले भर्खर सुरुमा ऋषिजी भन्नुभएछ, पोखरा एयरपोर्टको छानबिन सबभन्दा ठुलो भ्रष्टाचार, वाइट बडीको भ्रष्टाचार, वाइट बडीको भ्रष्टाचार हाम्रै लेखा समितिले अख्तियारलाई कारवाही गर्ने निर्देशन दिएछ, आजसम्म कारवाही भएछ?
के यो साँचो हो?
मैले बोल्ने यही अगाडि गएपछि मेरो हत्या हुने, कसले मेरो जिम्मा लिन्छ तपाईँलाई बताउनु न। राज्यले सुरक्षाको ग्यारेन्टी लियोस्, तपाईँहरूले राजा ग्यारेन्टी र जनता परिपक्व हुँदाखेरि म बोल्दै जान्छु। मैले एक लाइनको म कमिटमेन्ट मेरो छ, नेपाली आमा माटो र झन्डाको कसम खाएको छु कि म न कसैको डरमा आउँछु न कसैको लोभमा आउँछु। र त्यो मेरो रणनीति होला नि, आधा कुरा त भनिसकेँ नि, आधा कुरा नि बाँकी छ, त्यो अर्को दिन फेरि अर्को कुरा भन्छु नि।
अब अन्तर्राष्ट्रिय राज्यको सम्बन्धी प्रश्न।
4-5 जना टेलिकम माफिया छ। टेलिकम माफिया के गर्छ भने त्यो टेलिकमबाट नि सुरुदेखि पहिला पनि एनसेलको करछली काण्ड तपाईँहरूलाई फेमस छली काण्ड हो, अहिले पनि त्यही तहत र जुन नेताको संलग्नतामा पहिला भयो थियो त्यही नेताको संलग्नतामा अहिले पनि भएछ। किन एकचोटि जुन पैसा खाने बाटो देखिसकेको छ अर्ब अर्बको, र त्यो पैसा पनि विदेशमा राख्ने बाटो सिकिसकेको छ। त्यस कारणले यो एनसेल काण्डलाई नेपाली जनताले सडकमा आएर पनि यसलाई रोक्नुपर्छ। त्यो नेपाली जनताको सम्पत्ति हो, किनकि 4 वर्षपछि त नेपाली जनताको हुनेवाला छ नि। यो फेरि 1-2 करोडको होइन, 1-2 अरबको होइन, 6 अरबको होइन। यदि 6 अरबमा नि बेच्नु छ भने नेपाल सरकारले दूरसञ्चार संस्थानको तहत अधिग्रहण गर्नुपर्छ। ठिक छ, 6 अरब उसैको भनाइअनुसार हामी मानौँ 6 अरब छ भने 6 अरब नेपाल सरकारले किन्छ। नेपाल सरकारको जुन दूरसञ्चार संस्थान छ, नेपाल टेलिकम छ, त्यसले किन्छ, दुईटा संस्था राख्छ। यदि 6 अरबमा बेच्नु छ भने त्यस कारणले जिरो कम्पनी यिनीहरूको 2 महिना पहिला कम्पनी खडा गर्ने, सेप्टेम्बर 2023 मा कम्पनी खडा गरेको छ स्पेक्टर लाइट। त्यो कम्पनी युकेमा जम्मा $2 खडा गरेको छ। दुई नौले राजस्व बुझाएको छ, त्यो 6 अरब पैसा कहाँबाट ल्यायो? 6 अरबको त राजस्व त्यहाँ तिरेको हुनु पऱ्यो नि। 2 महिना पहिल्यै कम्पनी खडा छ, एकै रातारात 6 अरब त्यहाँ पैसा कहाँ बढ्छ? यो सम्पूर्ण नेपाललाई
यसको माफियाहरू को को छ? 4-5 जना।
यसको मेन माफिया
काका
एकदम क्लियर पत्रकार साथीहरूले पत्ता लगाउनुपर्छ। मैले भने 4-5 जना माफिया छन्,
को को? 1 2 3 4।
1 2 3 4 त पत्रकार साथीहरूले पत्ता लगाउँछ नि, होइन?
तपाईँ नाम भन्नु न त, हुन्छ नि।
एउटा कुरा के भने नाउँको त कानुनी प्रक्रिया पनि हुन्छ कि कसैको नाउँ किन, तर एउटा कुरा के भने एउटा माफिया महतो थरको छ, एउटा माफिया आचार्य थरको छ, तपाईँहरू पत्ता, एउटा माफिया ढकाल थरको छ, एउटा माफिया सुमारी थरको छ, एउटा माफिया सिंह थरको छ।
अब नाम पनि भनिदिनु।
नाम त तपाईँहरूले खोज्नु नि, अब अनि मलाई पनि त कानुनसँग कानुनी हुनु पऱ्यो नि। त्यस कारणले तपाईँले म के बताउँछु कि
सबभन्दा ठुलो माफिया कुन थरको?
सबभन्दा ठुलो माफिया राजनीतिक दलका नेता हुन् कि जसले देश बेच्न खोजिरहेछन्। राजनीतिक दलको नेता इमान्दार भयो भने यस्तो स्थिति आउँथेन नि।
के कार्यकारी प्रमुख चाहिँ सबभन्दा ठुलो माफिया हो यसमा?
राज्य होइन, कार्यकारी प्रमुखको संलग्नतामा भएछ। कार्यकारी प्रमुख यहाँ राति राति एउटै व्यक्ति किन दारू पिन जाने, किन रक्सी खान जाने? कार्यकारी प्रमुखको छोरी किन एनटिए को चेयरम्यानलाई बोलाएर पुरुषोत्तम खनाललाई दबाब दिने कि यसलाई दिउ, यो कम्पनी यसलाई, उसको छोरीलाई दबाब दिने?
पापा कि परीको संलग्नता छ यहाँ?
तपाईँ पापाको परीकै त कुरा गर्दैछु नि, पुरुषोत्तम खनालको इन्टरभ्यू लिनु न तपाईँहरू। हामी त कुरा गरेर एभिडेन्स लिएर आएछु कि तपाईँको दूरसञ्चारको जुन एभिडेन्स छ, दूरसञ्चार प्राधिकरणले यहाँ चिठी पनि लेखेको छ, जो चिठी पनि पब्लिक भइसकेको छ कि यसलाई रोक्नलाई, त्यो पनि कानुन त। म जे बोलिरहेको छु डकुमेन्टको आधारमा बोलिरहेको छु। श्री एनसेल एगियाटा लिमिटेड बोधार्थ कसलाई छ, कम्पनी रजिस्ट्रार कार्यालयलाई पनि छ। उपयुक्त सम्बन्धमा त्यस कम्पनीको होल्डिङ कम्पनीको सेयर बिक्री तथा हक हस्तान्तरण गर्न लागि भनी विज्ञप्ति प्रकाशित भएको देखिएको र यस विषयलाई लिएर विभिन्न सञ्चार माध्यममा समाचार समेत प्रकाशित भइरहेको विषयमा प्राधिकरणको ध्यान आकर्षण भएको छ। दूरसञ्चार नियमावली 2054 को नियम 15 ट बमोजिम चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद वा बिक्री गर्नु अघि प्राधिकरणको स्वीकृति लिनुपर्नेमा व्यवस्था उल्लेख भएको र नेपाल दूरसञ्चार प्राधिकरण विनियमावली 2076 को विनियम 4 क बमोजिम अनुमति प्राप्त व्यक्ति आफ्नो सेयरधनीको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको स्वीकृति प्राप्त गर्नु पर्ने व्यवस्था रहेको सो गर्न गराउन जानकारी गराइन्छ। किनकि यहाँ के छ भने नेपालको सबै संस्थालाई यहाँको दलको नेताहरूले के बुझ्छ, मेरो पकेटको संस्था छ, म जति बेला जे गरे पनि क्षम्य छ। म अहिले के बुझिएको छु, 2079 को चुनावपछि नेपाली जनता सचेत भइसकेका छ, नेपाली जनता जागरुक भइसकेका छ, नेपाली जनताको पैसा लुट्न पाइँदैन, नेपालको ढुक्टी लुट्न पाउँदैन।
महत्व थर भन्नुभयो, उपेन्द्र महतोलाई इन्डिकेट गर्न खोज्नु भएको कि सिधा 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 भन्नुहोस् न।
त्यो मलाई थाहा छैन, त्यो तपाईँले खोज्नु होइन, तपाईँले खोज्नु हो नि। मैले बताइदिएँ, 4-5 जना माफिया थियो, एकजना श्रेष्ठ थरको पनि थियो, तर उसलाई केटी कान लागेर महिला कान लगाएर उसले साइडलाइन गरेको छ।
होइन, महत्व थर भन्दै गर्दा त उपेन्द्र महतो हो कि भन्ने आशंका के?
उसको पनि 11 अरबको मुद्दा साबित भएको छ। होइन, त्यो त तपाईँले खोज्नु नि, सबै काम मैले गर्ने, पत्रकार साथी के गर्ने? खोजी पत्रकारिता पनि त पत्रकार साथीको धर्म हो नि। मैले त यत्रो कुरा आँट गरेर मिडियामा लगाइदिएँ, पुरै डकुमेन्ट सहित। तपाईँ जो उनीहरूको कन्फिडेन्स,
ढकाल थर भन्नुभयो, चन्द्र ढकाल हो त्यसो भए?
अब त्यो तपाईँले खोज्ने हो नि, कुन ढकाल हो त्यो तपाईँले खोज्ने हो, कुन दाहाल हो त्यो तपाईँले खोज्ने हो।
तपाईँसँग भएको सूचना चाहिँ बताइदिनु। तपाईँसँग भएको
होइन, मसँग सूचना भएको त मैले नि कि फलानु थरको छ, फलानु थरको,
चन्द्र ढकाल हुने कति प्रतिशत सम्भावना छ? कति 90%, 80%, 99%?
त्यो मलाई थाहा छैन। तपाईँ कन्टेन्टमा आउनुहोस्, तपाईँ कन्टेन्टमा आउनुहोस्, व्यक्तिमा नजानुहोस्, कन्टेन्टमा आउनुहोस् कि यो सबभन्दा नेपालको इतिहासको पृथ्वीनारायण शाह बनाएदेखि यो सबभन्दा ठुलो करप्सन हो।
99.99 कति प्रतिशत?
यति ठुलो करप्सन नेपालको भल्युममा भएकै थिएन। अर्बौँको करप्सन नेताहरूलाई दिनलाई 10% सतीश लाचारले, मैले भनिरहेको छु कि तपाईँ गएर चेक गर्नुहोस्, स्मार्ट कम्बोडियाको 20% सेयर थियो, त्यो 10% बेचेर सिङ्गापुरमा ट्रान्जेक्सन गरिरहेको छ मित्सुई कम्पनीसँग। मित्सुई कम्पनी जापानिज कम्पनी हो। नेताहरूले के भने नेपालमा पैसा दियो भने हामीलाई गाह्रो हुन्छ, हाम्रो पैसा सबै सिङ्गापुरमा ट्रान्सफर हुनुपर्छ। त्यो सिङ्गापुरमा ट्रान्सफर गर्नलाई यत्रो ठुलो भ्रष्टाचार हुँदाखेरि, यत्रो ठुलो काण्ड हुँदाखेरि के नेपाली सञ्चार जगत सुती राख्ने, नेपाली जनता के सुती राख्ने? नेपालको जनप्रतिनिधि कहाँ गयो रबि लामिछाने, कहाँ गयो हाम्रो विपक्षी दलको नेता, कहाँ गयो?
अब यस
न सिधा कुरा हो। प्रश्न त के हो भने यो राजनीतिक दलको अगाडि म सोझ्याउन चाहन्छु।
रवि लामिछाने त मलेसिया गयो।
होइन, ठिक छ। अब जो माने मैले भन्नको राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गयो?
रवि लामिछाने त मलेसिया गयो नि, थाहा पाउनु भएको छैन अहिलेसम्म तपाईँले?
होइन, मलाई थाहा छैन, मैले कसैको पछि को कहाँ गयो त्यो थाहा छैन,
के एनसेलमा त्यो यो अलिकता घोटाला गर्नेमा यो कमिसन लिनेमा रबि लामिछाने पनि छन् भन्न खोज्नु भएको?
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन को कहाँ गयो थाहा छैन। म इमिग्रेसनमा होइन, म नेपाली जनताको जनप्रतिनिधि हो, जनताको सरकारको विषयमा उठाउन आएको। म जनताको विषय नेपालको सञ्चार माध्यमको मार्फत जनतालाई सुसूचित गर्न आएको। एनसेलमा ठुलो माफियागिरी भएछ, राज्य माफिया तन्त्रमा कन्भर्ट हुने सब खतरा भएछ। किनकि हामी बारम्बार पहिला भनिरहेको थियौँ, जस्तै हामी बारम्बार भन्छु ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ। जस्तै अहिले नै तपाईँलाई बताउँछु, 3जना ब्याङ्कसँग तपाईँको मार्फत म प्रश्न गर्न चाहन्छु, पृथ्वी पाण्डे चाहे त्यो मानौँ न ज्योति पाण्डे सिओ छ, जब 6 अरबको कम्पनीलाई 40 अरब ऋण कसरी दिन मिल्छ? अहिले 6 अरबमै बिक्री हो भने के नेपाली जनताको 2 कट्ठा जग्गामा दिन्छ 2 करोड जग्गा त्यो ऋण दिँदैन नि।
मान्यज्यू, जस्तो तपाईँले भन्नुभयो रवि लामिछानेप्रति पनि इन्डिकेट गर्नुभयो उहाँले, सुन्नुहोस् न, जस्तो सीके राउतको पार्टीले किन बोलिरहेको छैन, रवि लामिछानेको पार्टीले किन बोलिरहेको छैन?
होइन, म सम्पूर्ण राजनीतिक दललाई, म काङ्ग्रेस एमाले माओवादी, हेर्नुहोस् तपाईँ यो व्यक्तितिर नजानु, म सम्पूर्ण नेपाल होइन, मैले के भन्छु
यी नयाँ राजनीतिक दलका नयाँ नेताहरूको पनि संलग्नता हुनसक्छ, त्यो अनुमान लगाउन सक्छौँ?
होइन, एउटा कुरा के भने हमाम में सब नंगे हैं, हमाम में सब नंगे हैं, एउटा उखान हुन्छ। नेपालको राजनीति मैले बारम्बार के भनिरहेको छु, नेपालको राजनीतिको भ्रष्टीकरण भएछ, व्यापारीकरण भएछ, पारिवारिकरण भएछ।
जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी नि संलग्न छ यसमा।
अब त्यो को छ छैन त्यो भेरिफाई गर्ने त्यो हो। नभए आजसम्म 3 दिन भइसक्यो यो काण्डको। अस्ति शुक्र
यो अरबमा छ कि खरबमा छ बताउनुहोस् त, कति छ यो यसको अनुमान?
यो होइन, भ्रष्टाचार अरबमा छ तर नेपाली जनतालाई खरबमा घाटा छ। जति भ्रष्टाचार छ त्यति पुरै दिँदैन नि।
ए, नेताहरूको घरमा अरब पुगेको छ। त्यसो
नेताहरूको घरमा अरब पुगेको छ तर नेपाली जनतालाई खरबौँ लाग्छ, 2 खरबको सम्पत्ति छ।
1 अरब पैसा राखेर कतिको ठाउँ अकुपाई गर्ला त्यसले?
होइन, 6 अरबमा छ भने तपाईँले नेपाल गभर्मेन्टलाई हेर्नुपर्छ, 6 अरबमा मलाई नै किनाइदिनुहोस्, म 7 अरब दिएँ, ल 8 अरब दिएँ, 50 मिलियन डलर भनेको छ।
गरिब
बिचौलिया किन्न खोज्छ, किन बिचौलियाको आफ्नो बिजनेस हुँदैन। त्यो माफियाहरू नेताहरूको बेड बेडमा जाने, घर घरमा जाने, यस्ता डिल गराउने, 20 करोड 25 करोड कुम्लाउने, पछि पछि एक पैसा लगानी नगरिकन त्यसलाई भन्छ माफियागिरी। त्यो बिचौलिया तन्त्र। बिचौलियाको आफ्नो बिजनेस हुँदैन, उसको कुनै इन्डस्ट्री हुँदैन, कुनै व्यवसाय हुँदैन, मात्र उसँग पजेरो राम्रो गाडी हुन्छ, मर्सिडिज गाडी हुन्छ, चढेर राति राति घुम्छ, कुनै नेतालाई घडी दिन्छ, कुनै नेतालाई सुट दिन्छ, कुनैलाई जुत्ता दिन्छ र पैसा दिन्छ र डिल गराउँछ। त्यो डिल गराउने बिचौलिया हो। त्यो तन्त्रमा हाम्रो देश कन्भर्ट भइसकेको छ। मेरो प्रश्न बिचौलिया तन्त्रप्रति पनि हो। र बिचौलिया तन्त्रले अदालतलाई मिलाउन खोज्छ, प्रशासनलाई मिलाउन खोज्छ, नेताहरूलाई मिलाउन खोज्छ, सत्ता पक्षलाई मिलाउन खोज्छ, विपक्षलाई मिलाउन खोज्छ, संसद किन्न खोज्छ, समिति किन्न खोज्छ। प्रश्न
तपाईँलाई अफर आएन मान्यज्यू यो एनसेलको विषयमा अलिकता लिनुहोस्, तपाईँले पनि 2-4 करोड भन्ने
एउटा कुरा के भने, जस्तै टुडी खेल बिकाउ छैन, तपाईँले जति लाखको आना दिए, करोडको आना दिए भने बिक्री हुन्छ, अमरेश सिंह बिकाउ छैन। एउटा कुरा के भने, मैले जुन दिनदेखि नेपाल आमाको
अफर त आयो होला नि, तपाईँ बिक्नु भएन होला त्यो आफ्नो ठाउँमा छ। कतिको अफर आयो तपाईँलाई?
होइन, मलाई न लोभ छ न डर छ, लोभ डरको कारण।
मान्यज्यू, एउटा कुरा है, यत्रो पत्रकार जम्मा गर्नुभएको छ, पर्दाफासै गर्नु हो, थर पनि बताइसक्नुभयो, तपाईँले नाम पनि बताउनु भयो भने प्रत्येक घर घरमा यो सामाजिक सञ्जालको भिडियो त घर घरमा पुग्छ नि, हामी आम नागरिकले पनि थाहा पाउने मौका पाउँछौँ।
हजुर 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 हो, होइन न
किन डराउनु भएको छ तपाईँले? तपाईँले नाम भन्न डराउनु भयो भने यी पत्रकारहरूको सबैको अगाडि तपाईँ नाम भन्न डराउनु भयो भने पक्रिन, तपाईँ जस्तो सच्चा इमान्दार उसमा पनि हामी त पत्रकार उसमा खडा गर्ने कि नगर्ने?
हो, होइन हजुर ठिक छ, ठिक छ। होइन, इमान्दार भनेको सबैसँग झगडा गर्ने हिँड्ने होइन नि, तपाईँ मलाई नसिकाउनु न। अनि होइन होइन, म तपाईँ कहिले पनि साथ हुनुहुन्न नि, यहाँबाट निस्केपछि त साथ हुनुहुन्न।
नडराउनुहोस्, हामी तपाईँ साथ छौँ भने त हामी तपाईँको साथ छौँ त, सही गर्नुभएको छ भने त हामी तपाईँको साथमा छौँ त मान्यज्यू।
एउटा कुरा के भने, यहीँबाट निस्किँदाखेरि तपाईँ साथ हुनुहुन्न, मलाई नप्रभोग गर्नु न।
होइन, जस्तो यहाँ मिडियाकर्मीलाई पो ठिक छ, हामी आम नागरिकलाई त थाहै छैन थर भनेको नि के हो के हो, हाम्रो गाउँतिरको पनि जुन छ खोजेर
म एउटा कुरा के भने, होइन, थर भनेपछि बाँकी काम त यत्रो सञ्चार माध्यमले जो वर्षौँदेखि एक्सपिरियन्स कमाएछ उसले पत्ता लगाउँछ नि।
अब उहाँहरूले खोजेर भन्नुहुन्छ भन्नुहुन्न, हामी त गाउँतिरबाट आएकोलाई थाहा हुन्छ हुँदैन।
होइन, मैले त इन्डिकेसन बताइदिएँ नि। एउटा कुरा के भने, आज होइन, आज पनि म केही डकुमेन्ट जम्मा गर्दैछु।
ठुल्लो पारिदिनु भयो, अझै राम्रो हुन्थ्यो, तपाईँले बताउनुहुन्थ्यो नि त।
यो सबै डकुमेन्ट मैले प्रिन्ट गरेर ल्याएको छु, कुनै मेरो घरमा बनेको डकुमेन्ट होइन। पढ्दा पनि एकजना पढेर तपाईँहरू
पूर्ण भइसकेपछि तपाईँले अझै चाहिँ म्यासेज दिँदा राम्रो हो।
त्यस कारणले जुन साथीलाई चाहिन्छ म व्हाट्सएपमा पनि डकुमेन्ट फरवर्ड गरिदिन्छु, कसरी यसले ब्रेकडाउन भएछ, कसरी यसको कम्पनी खराब भएछ, कसरी एनसेलले निर्णय गरेको छ। र मैले भने नि कि यो त्यहाँको एउटा बोर्ड अफ डाइरेक्टर छ सबभन्दा चलखेल गर्ने, जुन हंस विजय सूर्या छ, डाक्टर हंस विजय सूर्या श्रीलङ्कन, त्यो सतीश लालको दोस्त हो, उसले गराएको हो। नागरिक श्रीलङ्कन हो तर पासपोर्ट होल्डर युकेको हो र 2016 देखि यहीँ एनसेलको बोर्डमा पनि छ। तिनीहरू मैले भने नि कि जुन सुनेबेरा कम्पनीको सिओ छ सुजन श्रेष्ठ हो, सुजन श्रेष्ठलाई समात्नु न कि कसरी भयो, सचिन लाल श्रेष्ठ यहाँको बोर्ड मेम्बर छ कसरी भयो, सतीशको बिहाफमा त सचिन लाल त्यहाँको बोर्ड मेम्बर छ नि, त नेपाल सरकारले समात्नु पऱ्यो कि कसरी भयो यत्रो सम्पत्ति। जब सालमा लास्ट इयरकै कारोबार छ 40 अरब कारोबार देखाइरहेछ, सरकारी डकुमेन्ट लिएर आएको छु, दूरसञ्चार प्राधिकरणले मलाई डकुमेन्ट दिएको, किनकि हामी सार्वजनिक लेखा समितिको उपसमितिमा पनि छु जसको अन्तर्गत सञ्चार मन्त्रालय छ, त्यस कारणले पनि म एसर्टिभली भनिरहेको छु। म हिजोदेखि यो डकुमेन्टै कलेक्ट गरेको
यसको डिल कहाँ भयो होला मान्ने छु? दुबईमा भयो, प्रधानमन्त्री त दुबई जानुभएको थियो, त्यही डिल भयो कि?
होइन। यो डिल त कहिले सिङ्गापुरमा, कहिले कम्बोडियामा, कहिले फाइनल डिल त यहीँ भएछ नि।
हजुर,
एउटा कुरा के भने मैले तपाईँलाई बताएँ नि, प्रधानमन्त्रीको मैले बारम्बार भन्छु, प्रधानमन्त्री, राष्ट्रपति र प्रधान न्यायाधीश या राज्यको सम्पूर्ण जिम्मेवार निकायको गेटमा सिसिटिभी राखौँ र उसको मोनिटर राखौँ टुँडिखेलमा। एउटै व्यक्ति 3 महिना लगातार किन रक्सी खान्छ कसै क्या? त्यो पनि प्रधानमन्त्री जस्तो छ, प्रधानमन्त्रीलाई फुर्सद छ, अरू काम छैन। इभन यहीँ ऋषिजी जानुभएको छ प्रधानमन्त्रीको भिजिटमा दिल्लीमा, दिल्लीमा पनि हरेक मिटिङ सकेपछि राति डिनरपछि 10 बजेपछि 3 दिन रक्सी खाएको एउटै व्यक्ति हुन्। तपाईँले पत्ता लगाउनु न।
ऋषिजीलाई कमिसन आयो कि आएन त्यो थाहा छ?
अब ऋषिजीको कुरा त ऋषिजीसँग सोध्नु न, म प्रश्न मसँग सोध्नु त, ऋषिजीको प्रश्न त मसँग सोध्ने होइन नि। मैले यति मात्र भनेको खोजेको, पत्रकार साथीलाई आग्रह गर्न खोजेको, यो नेपालको इतिहासमा यति ठुलो भ्रष्टाचार कहिले पनि भएको थिएन, यति ठुलो चलखेल पनि कहिले पनि भएको थिएन। यदि यो चलखेल सफल भयो भने मेरो कुरा गलत होस्, तर यही नेताको नेतृत्वमा देश बेचिन्छ। जसले 2 खरबको सम्पत्ति 6 अरबमा बेच्ने लागु गर्छ, त्यस्तै 5-10 अरब लिएर देश पनि, नेपाल देश पनि बेच्छ यही नेतृत्वले। त्यो त्यति मात्र मैले आगाह गर्न खोजेको।
6 अर्बमा सतीश लालले किन्नु भएको छ, 7 अर्ब हालेर सरकार आफैले किन्ने हुँदैन अहिले।
त्यही त भने 7 अरबमा त किनिदिइहाल्छ नि, 7 अरबमा नकिने म नै किनिदिन्छु नि, ल ब्याङ्कबाट ऋण लिएर त्यो देखाएर त्यो 2 खरबको सम्पत्ति छ, 40 अरब त अहिले पनि ब्याङ्कको लोन छ नि। यदि 6 अरबको सम्पत्ति छ भने 6 अरबको सम्पत्तिमा 100% त लोन दिँदैन, 3-4 अरब लोन दिन्थ्यो। मैले भने नि
चन्दा उठाएर भए नि किनिदिनुहुन्छ होइन तपाईँ?
त्यो बेचोस् न, त्यो कम्प्लिट ठगी हो, नेपाली जनताको साथ धोका हो। नेपाली जनता साथ गरिबी, महँगाई, बेरोजगारीको मारमा बस्ने, त्यसमा 3000 इम्प्लोइ छ, 2500 टेम्पोररी सुरक्षा गार्डहरू, टावरहरू देख्नेदेखि लिएर 525 पर्मानेन्ट छ।
जस्तो यस्तो कम्पनीहरू बेच्दा ब्याटिङ लगाउने भन्ने हुन्छ नि, त्यो हुँदैन?
त्यो गर्दै गरेन नि, त्यो बाहिर बाहिर कागजमा किन्यो, कागजमा बेच्यो नि। नेपालमा गऱ्यो, कहाँ गऱ्यो? युकेमा गऱ्यो। युकेसँग किन गऱ्यो? कि युकेसँग नेपालको डबल ट्याक्सेसन ट्रिटी छ। त्यो नेपालमा कर छली गर्नको लागि मैले त युकेमा त्यो कर तिर्दिहालेँ त्यो भन्नलाई। त्यही कुरा त किन गरेन नेपालमा? उसले किन बेच गर्नु पर्थ्यो नि, या सिङ्गापुरमा गर्न पर्थ्यो, उसको कम्पनी त सिङ्गापुरमा नि, आखिर सतीशलाई कहाँ बेस्ड हो? सिङ्गापुर बेस्ड हो, सिङ्गापुरमा।
अनि यत्रो अरबौं घोटाला हुँदा पनि गगन थापा, त्यहाँबाट स्वर्णिम वाग्ले लगायतका कतिपय ठुल्ठुला चर्चित नेताहरू छन् नि, उहाँहरू चाहिँ किन चुपचाप बस्नुभयो?
यो क्यामेरा त उहाँसँग सोध्याएर सोधे हुन्थ्यो नि, यो होइन
होइन, तपाईँलाई चाहिँ के लाग्छ, किन चुप्प लाएर बस्नुभयो जस्तो लाग्छ कि?
होइन। एउटा कुरा के हो भने म आफ्नो दायित्व पुरा गर्छु, मेरो दायित्वमा कहीँ शङ्का छ तपाईँले प्रश्न गर्दा हुन्छ, म त्यसको डकुमेन्टले तपाईँलाई जवाब दिन्छु।
उहाँहरू बोल्नुपर्छ कि पर्दैन?
तर उहाँहरू सबैले बोल्नुपर्छ, सम्पूर्ण संसद बोल्नुपर्छ, सम्पूर्ण नेपाली बोल्नुपर्छ, सम्पूर्ण सञ्चार माध्यम हुन्छ। म तपाईँलाई जानकारी गराउन आएको होइन, तपाईँहरूलाई आह्वान गर्न आएको हो कि ताकि यहाँको सर्वोच्च अदालत खबरदार होस्, यहाँको आन्तरिक राजस्व विभाग ट्याक्सको लागि खबरदार होस्, यहाँको कम्पनी रजिस्ट्रार कार्यालयको जुन प्रमुख छ त्यो खबरदार होस् कि मन्त्री या नेताको भरमा यदि गऱ्यो भने कम्पनी रजिस्ट्रारको कार्यालयको कारवाहीको भागी हुन्छ। नेपाल दूरसञ्चार प्राधिकरण, हजुर,
अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन यसमा? अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन?
अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन? अर्थमन्त्रीको त अनि कुरा गर्नु छ भने गएर मन्त्रालयमा के भइरहेछ, उहाँको म्याडमले के गरिरहेछ त्यो सोध्नु न, मलाई किन सोध्नुहुन्छ? कसरी सरुवा बरुवा भइरहेछ, कसरी नियुक्ति भइरहेछ, कुन कुन विभागमा के के भइरहेछ, त्यो त आजको दिनमा अर्थतन्त्र नेपाली नेताको कारणले 3 जना इमान्दार भइदियो भने प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री 2 वर्षमा यो देशबाट कसैले जानु बाहिर जानु पर्दैन स्थिति बन्छ। तिनटैको मेलोमतोमा, एउटाको मेलोमतोमा पुरा बोर्डरमा तस्करी हुन्छ। आजको दिनमा तस्करी बोर्डरमा त धेरै, मैले बोर्डरको कन्स्टिट्युन्सी त्यस कारणले भन्छु, त्यस कारण पनि राजस्व घटेको छ। एउटाको मेलोमतोमा लो इन्भाइस गर्ने, तपाईँलाई बताउँछु कि एउटै व्यक्तिले 200-300 आइटमको डिलरसिप कसरी लिने? विशाल ग्रुपले 200-300 आइटमको डिलरसिप त लिएको छ नि, उसैको ब्याङ्क पनि छ। ब्याङ्कर्स र व्यवसाय नछुट्याइकन यसको लागि म रिट पनि हाल्दैछु सर्वोच्च अदालतमा। आजै भोलिमा मैले रिट दर्ता गर्दैछु कि ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ। विदेशमा पनि नियम के छ भने 2% भन्दा बढी जति प्रमोटर सेयर छ कुनै ब्याङ्कमा त्यो व्यवसाय गर्न पाउँदैन, विदेशमा पनि नियम हुन्छ। त हामीले कानुनी राज्यको मान्यतालाई लत्याउने र हुक्मी शासन चलाउने र एउटा हुइमको बलमा चलाउने र यो माफिया तन्त्र चलाउने जुन राजनीतिक दल गुटबाट कब्जा छ, गुट नेताबाट कब्जा छ र नेता माफियाको कब्जामा छ। म बारम्बार भन्छु, यो देशमा यो सेलको यदि कार्यान्वयन भयो भने, यो बिक्रीको कार्यान्वयन भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नेमा कुनै पनि आश्चर्य मान्नु पर्दैन। किन नेपालमा त्यसपछि यस कारणले त्यो बोर्डमा बार बार बिक्री सुदले भन्थ्यो, एक गेटाको जुन सिओ छ, ग्रुप सिओ छ, कि नेपालमा किन अरू बाहिरको कम्पनी, इन्डियाको कम्पनीहरू किन जाँदैन टेलिकममा, चाहे एयरटेल होस्, चाहे जियो होस्, चाहे भोडाफोन होस्। कारण यही हो, उसले प्रष्ट रूपमा आफ्नो बोर्डमा रिपोर्ट दिएछ कि नेपालको करप्ट पोलिटिसियन र लोकल पार्टनरको कारणले त्यहाँ अरू टेलिकम सेक्टरमा लगानी गर्न आउँदैन, जबकि त्यही एयरटेलको बङ्गलादेशमा छ, श्रीलङ्कामा छ, होल अफ्रिकन कन्टिनेन्टमा छ। त्यस कारणले नेपाल माफियाको लागि स्वर्ग हुन लागेको छ, हेभेन हुन लागेको छ, बिचौलियाको लागि हेभेन हुन लागेको छ, करछलीको लागि हेभेन हुन लागेको छ। त्यो बचाउनको लागि मात्र तपाईँहरूसँग आग्रह गर्न आएको, यति मैले भन्न चाहन्छु। धन्यवाद।
जस्तो अरू पनि प्रश्न छ यो अहिले यो अर्को विषयवस्तु ग्राउन्ड ह्यान्डलिङ पनि बेच्ने भनेको छ अहिले होइन उद्यम प्राधिकरणले।
पायो भने आएन संसदमा, न काङ्ग्रेस सभापति आए, न प्रधानमन्त्री आए, न विपक्षी दलको नेता आए। मैले प्रश्न गरिरहेको थिएँ कि संसदलाई, संसद सदस्यलाई, प्रतिनिधि सभाको सदस्यलाई जानकारी भयो हुन्थ्यो कि नेपाल कहिले बेच्दैछ। पहिला हामी के बेचे? युवा बेच्यौँ। त्यसपछि के बेच्यो? विद्यार्थी बेच्यौँ। के बेच्न खोज्दैछु? यो गिटी ढुङ्गा बालुवा बेच्न खोज्दैछु। नेपालको सबै संसाधन बेचेर केही सीमित नेताले वर्षौँदेखि नेपालमाथि राज्य गर्ने, पार्टीलाई तहस नहस गर्ने, लोकतान्त्रिक प्रणालीलाई समाप्त गर्ने यो जुन षड्यन्त्र भइरहेछ त्यसको विरुद्धमा हामीले उठ्ने बेला भइसकेको छ।
जस्तो मान्यज्यू एउटा मेरो प्रश्न नै, अहिले नेपाल वायु सेवा निगमले चाहिँ नेपालको त्रिभुवन विमानस्थलको इन्टरनेसनल विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सम्हाल्छ होइन, त्यहाँबाट आम्दानी हुने त्यो इन्कमले चाहिँ नेपाल वायु सेवा निगम चलिरहेको अवस्था छ। तर त्यो ग्राउन्ड ह्यान्डलिङ पनि सिङ्गापुरको एउटा कुनै कम्पनीलाई बेच्ने भनेर चाहिँ पर्यटन मन्त्रीले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ कारण के हो यो?
एउटा होइन, पर्यटन मन्त्री त आफै नै तपाईँलाई हेर्नुहोस्, अस्थायी करारमा डेली वेजमा 147 जना मान्छे थपेको छ त्यहाँ नेपाल एयरलाइन्समा। कुन नियमले? त्यो बाहिर राम्रो बोल्दाखेरि हुँदैन नि, कामले राम्रो देखाउनु पर्यो नि।
तर असाध्यै मिठो बोल्नुहुन्छ नि त पर्यटन मन्त्रीज्यू त।
पर्यटन मन्त्रालयको अन्तर्गतमा मेरो मोबाइलमा डाटा छ, तपाईँलाई देखाइदिन्छु।
हजुर
नेपालको पशुपतिनाथको अर्को पशुपतिनाथ उत्तराखण्डमा बनाउने स्वीकृति दिएछ, किनकि एउटा किंवदन्ती छ कि बद्रीनाथ केदारनाथ यात्राको दर्शन तब पूर्ण हुन्छ जब नेपालको पशुपतिनाथको दर्शन गरिन्छ। त्यस कारणले त्यो बद्रीनाथ केदारनाथ उत्तराखण्डमा भएको कारणले नै अहिले पशुपति धाम बद्रीनाथमा त्यहाँ उत्तराखण्डमा बनाउने र जुन भारतीय टुरिस्ट छ, भारतीय जुन पर्यटक छ, धार्मिक पर्यटक, त्यो नेपाल नआउने षड्यन्त्रको तहत त्यही यही पर्यटन मन्त्रीको पालामा भएको छ। त्यसलाई पहिला सोच्नु न कि किन भएको छ। छैन भने म त्यहाँ इन्भिटेसन कार्ड सबै मैले यहाँ कार्ड देखाइदिन्छु, प्रिन्टै देखाइदिन्छु, मेरो मोबाइलमा छ, तपाईँलाई स्क्रिनमा फोटो खिच्दा पनि हुन्छ। दोस्रो कुरा तपाईँलाई म बताउँछु, नेपालले पायो भने नदी नाला बेच्ने नेपालको नेताले, नेपालको सरकारले यत्रो वर्ष पञ्चेश्वरको अति भयो, अहिलेसम्म डिपिआर बनाएको छ। नदी नाला बेच्ने यत्रो वर्ष अपर कर्णाली भएछ, आजसम्म बनाएको छ, डिपिआर पनि बनाएको छ। अपर कर्णाली कहिले भएको? 2008मा भएको जुन। त्यस कारणले नेपालको नदी नाला, नेपालको संस्थान पहिला के भन्छ कि केही संस्थान काङ्ग्रेसले बेचेर खायो त केही एमाले त केही माओवादी भन्छ, हामी पनि त बेच्छु, जम्मा दुई तिनवटा छ, विद्युत प्राधिकरण, नेपाल एयरलाइन्स, आलिङ्गम, त्यो पनि बेच्ने चर्खरमा छ।
होइन, तर सुदन किराँतीको नाम आउँदै गर्दा त उहाँ त यो त कालो दाग नलागेको एउटा चाहिँ निष्कलङ्क एउटा मन्त्री हो भनेर भनिन्छ नि।
छ भने त उहाँको सिफारिसमा 157 जना मान्छे किन नियुक्ति भयो? 157 जना मान्छे नियुक्ति भएछ, मलाई त्यहाँको रिपोर्ट छ, तपाईँ गएर चेक गर्नुहोस् कि छ कि नियुक्ति छ कि छैन। उहाँको पालामा पशुपतिनाथ धाम उत्तराखण्डमा बनाउने कसरी स्वीकृति भयो? उहाँको कानमा ग्राउन्ड ह्यान्डलिङ कसरी अरूलाई दिन्छ? मन्त्री त रबर स्टाम्प छ, कुनै मन्त्रीले केही छ? रेखा शर्मालाई केही थाहा छ? आज मैले कुरा गरेको थिएँ, उहाँ रुकुमतिर हुनुहुन्छ, सल्यानतिर हुनुहुन्छ, म कुरा गरेको थिएँ, बेचारा रबर स्टाम्प छ। किनकि अहिलेको सरकारमा दुईजना टाउके भ्रष्टाचारीले आफ्नो रबर स्टम्प राखेर सबै त्यो देश बेच्न खोजिरहेछ।
टाउकै भ्रष्टाचारीहरू को को हुन् त त्यसमा दुईजना?
त्यो तपाईँ दुईजना टाउको खोज्ने नि,
अब कहाँ खोज्दै जाने दुईटा टाउको?
नेपालमै छ नि, कुनै विदेशमा थोरै छ। विदेशमा बस्ने नेपालीले त नेपाल बेच्न खोजेको नि, नेपालमा
हजुरले खुलाइदिनु भयो भए चाहिँ अझ उत्तम हुन्थ्यो नि त, सर्वसाधारण जनताले अझ बुझ्न पाउँथे।
समय आउँछ, म नाउँ पनि भन्छु नि, बिस्तारै बिस्तारै आउँछ।
समय कहिले आउँछ?
समय आउँछ
तपाईँहरू वातावरण बनाउँदै जानुहोस्, नाउँ आउँछ।
बेच्नु पछि समय आउँछ माननीयज्यू।
एउटा कुरा के भने तपाईँहरू वातावरण बनाउँदै जानुहोस्, यसलाई भन्छ पोलिटिकल साइन्समा राइपनिङ अफ the situation, परिपक्व समय आउनु पर्यो। नेपाली जनतालाई एजुकेट गर्दै जाने र यिनीहरूको नाउँ एक्सपोज गर्दै जाने। म सबैको प्रमाण तलेसम्म है।
रातारात बेचिन सक्छ मान्यज्यू, यति भएपछि त रातारात बेचिन पनि सक्छ।
लगभग लगभग
तपाईँले भनिदिनुहोस् न, यत्रो जनता सबै हामी तपाईँको साथमा छौँ।
होइन, एउटा कुरा के भने साथी, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अहिले आजको भनाइले कति जान्छ म पनि
अलि हजुर खुलेर बोल्नु भएको छैन क्या मान्यज्यू, सबैजनाले चाहिँ नेपाली जनताले बुझोस् भनेर यत्रो पत्रकारिता उसको सम्मेलन बोलाएको थियो, तर हजुरले अड्काली अड्काली बोलिराख्नु भएको छ।
होइन, होइन, एउटा पत्रकार साथीलाई म के भन्छु भने यति पनि खुलेर बोल्ने त अर्को सांसदलाई उभ्याइदिनुहोस् न यहाँ, म डिबेट गरेर नाउँ पनि भन्छु।
माननीयज्यू,
सबै पार्टीको एकजना सांसद यहाँ उभ्याउनु, गगनजीलाई उभ्याउनुहोस्, विश्व प्रकाशलाई उभ्याउनुहोस्, स्वर्णिम वाग्लाई उभ्याउनुहोस्, अथवा के भन्छ रबि लामिछानेलाई उभ्याउनुहोस्, सीके राउतलाई उभ्याउनुहोस्, म बोल्छु, नाउँ समेत भन्छु खुलाउनु।
यहाँ बसको आवश्यकता छैन नि मान्यज्यू, यहाँ दोहोरी खेल्ने होइन नि मान्यज्यू, जे हो त्यो कुरा सत्य भनिदिनुहोस् न।
होइन, दोहोरी होइन, सत्य त मैले तपाईँलाई भन्ने है, के
तपाईँ नाम खुलाउनु डराउनु भयो?
नाउँ खुलाउने कुछ केही त कानुनी बाध्यता पनि हुन्छ नि। म एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो नि, मैले बोल्दाखेरि जिम्मेवारीपूर्वक बोल्नुपर्छ। मेरो पद लाभको पद होइन, सार्वजनिक पद हो।
त्यसमै
नामको अगाडिको अक्षर भन्दा हुन्छ,
ग्राउन्ड ह्यान्डलिङ
मैले होइन, पछाडिको त जम्मै भनिदिएको छु नि, मैले पछाडिको भनेको
नामको अगाडिको अक्षर एक एकवटा भनिदिनु पर्छ,
मान्यज्यू,
छैन, अगाडिको त म भन्दिनँ।
अगाडिको एक एकवटा।
त्यसो भए ग्राउन्ड ह्यान्डलिङ बेच्ने कुरामा पनि कमिसनको खेल हुनसक्छ। त्यसो भए विपक्षीहरूले जुन कुरा ल्याउँदै हुनुहुन्छ के यो साँचो हो?
ग्राउन्ड हन्डले जे तपाईँलाई बताउँछु होइन, तपाईँहरूले अहिले भर्खर सुरुमा ऋषिजी भन्नुभएछ, पोखरा एयरपोर्टको छानबिन सबभन्दा ठुलो भ्रष्टाचार हो, वाइट बडीको भ्रष्टाचार। वाइट बडीको भ्रष्टाचार हाम्रै लेखा समितिले अख्तियारलाई कारवाही गर्ने निर्देशन दिएछ, आजसम्म कारवाही भएछ? मैले बोल्ने यही अगाडि गएपछि मेरो हत्या हुने, कसले मेरो जिम्मा लिन्छ तपाईँलाई बताउनु न। राज्यले सुरक्षाको ग्यारेन्टी लियोस्, तपाईँहरूले राजा ग्यारेन्टी र जनता परिपक्व हुँदाखेरि म बोल्दै जान्छु। मैले एक लाइनको म कमिटमेन्ट मेरो छ, नेपाली आमा माटो र झन्डाको कसम खाएको छु कि म न कसैको डरमा आउँछु न कसैको लोभमा आउँछु।
अहिले डराइराख्नु भएको छ।
र त्यो मेरो रणनीति होला नि, आधा कुरा त भनिसकेँ नि, आधा कुरा नि बाँकी छ, त्यो अर्को दिन फेरि अर्को कुरा भन्छु नि।
अब अन्तर्राष्ट्रिय राजनीति सम्बन्धी प्रश्न मान्यज्यू, अन्तर्राष्ट्रिय राजनीति सम्बन्धी प्रश्न, जस्तो छिमेकी राष्ट्र भारतका 3-4वटा स्टेटमा चाहिँ निर्वाचनको चाहिँ मत परिणाम गर्ने चरणमा छ, जस्तो तेलङ्गाना, मध्य प्रदेश, राजस्थान, अधिकतम स्टेटहरूमा बीजेपीले यो पटक फेरि नतिजा फर्काएको छ। भनेको थियो यो कङ्ग्रेसले जित्छ यो पटक भनेको थियो, तर बीजेपीले नै जित्ने त्यो अहिले त्यो मत परिणामले देखाइरहेको छ। अब के हुन्छ, 24को भाजपाले चाहिँ भारतको लोकसभाको निर्वाचन जित्यो भने त्यसको असर नेपाली राजनीतिमा के हुन सक्छ?
नेपालको लागि दुर्भाग्यपूर्ण हुन्छ, नेपालको लोकतन्त्रको लागि दुर्भाग्यपूर्ण हुन्छ, यति मात्र म भन्न सक्छु। नेपाली लोकतन्त्र नेपालको लागि दुर्भाग्यपूर्ण हुन्छ, बाँकी तपाईँले व्याख्या गर्नु।
कसरी चाहिँ बीजेपीले जित्दै गर्दा
त्यो व्याख्या त तपाईँले गर्नु, मैले पहिले भनेको थिएँ, मसँग त के हुन्छ प्रभाव त म भनिदिएँ, अब कसरी हुन्छ त्यो सबै त आजै भन्ने दिँदैन। 24मा चुनाव जित्छ त्यसपछि म बताउँछु। यदि 24 तपाईँले हाइपोथेटिकल क्वेसन गर्नुभयो, मैले हाइपोथेटिकल मैले जवाब दिनु, यसको प्रभाव के पर्छ। यदि 24मा
बीजेपीले कसरी असर पार्न सक्छ नेपालको राजनीतिमा?
असर पारेन, हिन्दुत्वको एजेन्डा के नेपाली जनताको थियो? अहिले जुन ठाउँ ठाउँमा दङ्गा हुने, ठाउँ ठाउँमा विभिन्न कारवाही हुने या विभिन्न जुन घटनाक्रम भइरहेछ, यसलाई निहाल्ने कोसिस गर्नु। म यति मात्र भन्छु कि हाम्रो लोकतन्त्र र हाम्रो नेपाल देश यो मेरो लागि प्यारो। म नेपाली हो, नेपालीको जनप्रतिनिधि हो, नेपाली जनताको मेरो लागि प्यारो हो, नेपाल राष्ट्र प्यारो हो, नेपालको भूगोल पनि हाम्रो लागि प्यारो हो, नेपालको श्री सम्पत्ति चाहे त्यो जङ्गलको रूपमा होस्, चाहे नदीको रूपमा होस्, चाहे एनटिसीको रूपमा होस्, चाहे विद्युत प्राधिकरणको रूपमा होस्, त्यो प्यारो हो मेरो लागि। यसमा क्षति पुर्याउने जो पनि मेरो दुश्मन हुन्छ त्योसँग हामी भिड्न तयार छौँ। ट्याक्स दिन मानिरहेको थिएन। हाम्रै सरकारका प्रधानमन्त्री तत्कालीन आन्तरिक राजस्वको महानिर्देशक क्यापिटल गेन ट्याक्स लिनु हुँदैन, लिनु पर्दैन भनेको थियो। तर त्यसको इन्टरनेसनल ट्रिब्युनलबाट नेपाल जितेपछि 43 अरब नेपाललाई राजस्व दिन बाध्य भए। त्यो नेपाली जनताको ट्याक्स थियो को लागि थियो। तर राज्य के हुन्छ, राज्य सञ्चालन आज भ्रष्टाचारको कारणले नेपालको गणतन्त्र खतरामा छ। यो नेताहरूको कारणले नेपाली जनताको उठीवास भइरहेछ। आज जुन विदेशमा युवाहरूलाई मजदुरको रूपमा काम गर्नुपर्ने बाध्यता अहिलेको नेताको राजस्व हनन गर्नको लागि गरिएको, कसरी गरिएको यसको मैले पुरा प्रमाण लिएर आएको छु।
यो जुन एक्जियाटा जो एनसेलले किनेको थियो, एक्जियाटा किनेको होइन, रेनल्ड होल्डिङ कम्पनी जो युके बेस कम्पनी थियो त्यसले किनेको हो। एक्जियाटाको ग्रुप सिइओ विवेक सुद हो। विवेक सुदले बारम्बार के भन्थ्यो कि लोकल पार्टनरको कारणले र नेपालको गभर्मेन्ट लिडरसिपको कारणले नेपालमा कुनै पनि कम्पनी इमान्दारीपूर्वक चलाउन गाह्रो छ। लोकल पार्टनरले दबाब दिएर के गर्थ्यो कि एनसेलको 100 मिलियन पैसा उसलाई के को लागि दिनुपर्ने थियो, 100 मिलियन नेपाली लिन्थ्यो, नेपाली नेताहरूलाई यहाँको सबै कर छली गर्नेदेखि लिएर राजनीतिक हबनबिङ गर्नको लागि। तपाईँलाई आश्चर्यको कुरा के हो भने यसमा यहाँको केही बिजनेस माफियाहरू, यहाँको केही राजनीतिक दलका नेताहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरू मिलेर यो काण्ड भएको। एक साल पहिलेदेखि यिनीहरू कि कसरी नेपाल सरकारलाई ह्यान्डओभर नगर्ने 2029मा त्यसको लागि प्रयास गर्यो। तर संसदको जुन कम्पोजिसन छ, एमाले काङ्ग्रेस र माओवादी सरकार एमालेको सम्बन्ध राम्रो नभएको कारणले त्यहाँ ऐन पास हुन सकेन। त्यसपछि यिनीहरू दोस्रो बाटोमा गए। दोस्रो बाटोमा के गयो, एनसेलसँग 3500 टावर छ। त्यो टावर एउटा टावर कम्पनी खडा गरेर लिने र पछि नेपाल सरकारले दिँदाखेरि बिना टावरको खाली बिल्डिङ दिने प्रपञ्च थियो। त्यसमा प्रधानमन्त्रीकी छोरी बार बार गङ्गा दाहाल अहिलेको जुन एनटिए को जुन चेयरम्यान छ त्यसलाई प्रेसर दिइराख्यो कि तपाईँलाई फलानो व्यापारीलाई दिइदिनुहोस्। जुन व्यापारी लगातार 3 महिनादेखि प्रधानमन्त्रीसँग बेलुका बेलुका रक्सी खाइरहेछ, त्यो व्यापारी पत्ता लगाउन काम गर्नुहोस्। प्रश्न यहाँ उठ्छ कि 6 अरबमा कम्पनी बिक्री हुनेले 40 अरब नेपाली जनताको ब्याङ्कमा रहेको पैसा ऋण दिएछ, त्यो ब्याङ्कहरूलाई कारवाही हुने कि नहुने? त्यो ब्याङ्क के के हो? नेपाल इन्भेस्टमेन्ट ब्याङ्क जो पृथ्वी पाण्डे, ज्योति पाण्डे त्यहाँ सिओ छ, ग्लोबल आइएमई चन्द्र ढकालको छ र स्ट्यान्डर्ड चार्टर ब्याङ्क। तिनवटा ब्याङ्कको आजको दिनमा ऋण कति लिएछ एनसेलले? 40 अरब। तपाईँ डाटा हेर्दा पनि हुन्छ। जुन कम्पनीको 40 अरब सालाना इन्कम छ त्यो कम्पनी 6 अरबमा बिक्री हुन्छ, यो पत्याउने कुरा हो। त्यो डाटा हेर्नुहोस्, एनटिसीको जम्मा 37.5 अरब आम्दानी छ। म सबै डाटा लिएर छु, तपाईँहरूलाई म देखाउँछु। त्यति मात्र होइन, यसको मेन मास्टर माइन्ड के हो भने यो युकेमा किन खडा गरियो? युकेमा खडा गर्न कारण के हो भने युकेसँग नेपालको एग्रिमेन्ट छ डबल ट्याक्सेसनको। त्यहाँ के भनिदिन्छ नेपाललाई कि म युकेमा ट्याक्स तिरेको छ, नेपालमा तिर्नु पर्दैन। नेपालको सम्पूर्ण कर छली गर्नको लागि नेपाल सरकारको मिलोमतोमा यो गरिएको हो। त्यसलाई नेपाली जनताले खबरदारी गर्नुपर्छ। नेपालको सञ्चार माध्यम आफैमा एउटा स्वतन्त्र पनि हो र स्वच्छन्द पनि हो। उसले नेपाली राष्ट्रको, नेपाली हितको जगेर्ना गर्नुपर्छ। यसमा भएको के हो भने त्यहाँको एउटा बोर्ड मेम्बर छ जो एनसेलको पनि बोर्ड मेम्बर थियो, हंस विजय सूर्या, जो श्रीलङ्कन नागरिक हो र युकेको पासपोर्ट होल्डर पनि हो। त्यो 2016देखि लगातार बोर्ड मेम्बर छ। यो जम्मै आइडिया दिए र गराएको उसले हो, किनकि म एक्जियाटाको बोर्ड मेम्बर मेरो एकजना चिनेको थियो, म सबै डिटेल त्यहाँबाट लिएको छु, मलेसियाबाट लिएको छु, यहाँको एनसेलबाट लिएको होइन। र यहाँ जुन गभर्मेन्टको रेभेन्यू यिनीहरू सबै हामी यहाँबाट लिएको छु। अब यो जुन 20% सेयर होल्डर जुन सतीश लालाचार्य छ, त्यो कम्पनीको नाउँ के राखेको छ? सुनिबेरा क्यापिटल भेन्चर। सुनिबेरा क्यापिटल भेन्चरको नाउँमा 2017देखि 2023को जुलाईसम्म, 17को जुलाईदेखि त्यो $150 मिलियन डिभिडेन्ड लगाएको छ 20% बापत। 20% बापत त्यत्रो $150 मिलियन लगाएको छ डिभिडेन्ड, त 50 मिलियनमा कसरी बिक्री हुन्छ? प्रश्न त्यहाँ छ। आजको दिनमा मूल्याङ्कन गर्दाखेरि 3G चल्दाखेरि 1 खरब 70 अरब उसको प्रोपर्टी थियो। आजको दिनमा 4G चलिरहेछ, उसको एनसेलको भ्यालुएसन 2 खरबभन्दा बढी छ। अर्को प्रपञ्च के हुँदैछ अहिले, सर्वोच्च अदालतलाई पनि हामी निहालिरहेछौँ र नेपाली जनताले निहालिराखेका छ। पर्सि 19 गते जुन स्वामित्व कर सेक्सन 57 को मातहत जुन कर तिर्नुपर्ने छ त्यो मुद्दा सर्वोच्च अदालतमा छ। पर्सि 19 गते पेशी छ। त्यो पेशीमा चलखेल गरेर उनीहरूले त्यो कर छली गर्न खोजिरहेछ। त्यो कर भनेको 57 अरब छ। 57 अरब भनेको 1 अरबको अस्पताल जति 57 जिल्लामा एक एउटा एउटा बन्न सक्छ, 1 अरब भनेको 100 करोड।
57 अरब त्यो कर छली गर्न नै यिनीहरूले प्रयोग गरेका छ। साथसाथै हामी लेखा समितिबाट पनि रोकेका छौँ। नेपालको कानुनमा प्रश्न लेखेका छ, दूरसञ्चार नियमावलीमा के लेखेका छ भने 5% भन्दा बढी सेयर ट्रान्सफर हुँदाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति चाहिन्छ, त्यो स्वीकृति पनि लिएको छैन। यसमा भएको के हो भने यसको जुन नेपाली मिडियामा आएको छैन, 20% सेयर सतीश लाल आचार्यको स्मार्ट टेलिकम कम्बोडियामा थियो। नेपाली भ्रष्ट नेताहरूले के भन्यो भने यो हामी काम गर्छौँ तर यसको करप्सनको पैसा हामीलाई सिङ्गापुरमा चाहिन्छ। त्यो सिङ्गापुरमा पैसा दिनको लागि 10% सेयर बेचिया छ जापानिज कम्पनी मित्सुई कम्पनीसँग बेचिया छ, जसको ट्रान्ज्याक्सन सिङ्गापुरमा भएछ नेपाली नेतालाई पैसा बुझाउनलाई डलरमा। त्यो 10% सेयर हालैमा बेचिया छ त्यो मित्सुई कम्पनीबाट स्मार्टमा, जसको 20% सेयर थियो। दोस्रो कुरा आश्चर्यको कुरा के हो भने यदि सतीश लाल आचार्यको भाइको नाउँमा रिप्रेजेन्ट गर्थ्यो Sachin Lal Acharya board of डाइरेक्टर्समा 20% उसकै नाउँमा थियो त 20 80% पनि उसकै नाउँमा किन नकिनेको प्रश्न त्यहाँ पनि उठ्छ। दोस्रो कुरा के हो भने यसको प्लान के हो तपाईँलाई बताइदिन्छु। नेपाली जनतालाई बर्बाद गर्ने, राज्यको कर छली गर्ने, अब पहिला लिने, पहिले 100% सेयर नेपालीको नाउँमा लिने, लिइसकेपछि के गर्छ 1-2 वर्षपछि आइपिओ जारी गर्ने, आइपिओ जारी गरेपछि खरबौँ रुपियाँ नेपाली जनताको लिने, लिइसकेपछि त्यो प्रमोटर जुन छ त्यसले पैसा कुम्लाउने, उसले त आफै 6 अरब देखाउँछ, 6 अरबको सट्टामा 2 खरब नेपाली जनतासँग सेयर भन्ने। जसरी पहिला पनि चन्द्रागिरी हिल्समा के भयो, 2700को दरले सेयर किन्यो, जबकि त्यो घाटामा छ। त्यसैले मुनाफा दिएर 3000 4000को दरले सेयर बेच्ने आम नेपाली जनतालाई, आम नेपाली जनताको ढुक्टीको पैसा यसले लिने, लिइसकेपछि फेरि के गर्ने, 25% सेयर बेच्ने विदेशी कम्पनीलाई। किन विदेशी कम्पनी बेच्न यिनीहरू अनिवार्य छ भने त्यो विदेशी कम्पनीमा त्यो नाममा बेच्यो भने डिभिडेन्ड विदेशमा लाग्न पाउँछ, विदेशमा पैसा लग्नलाई, किनकि यिनीहरूको उद्देश्य नेपाली जनताको कर छलेर नेपाली जनताको ढाँड भाँचेर पैसा विदेशमा लग्ने। त्यसैमा आजको नेतृत्व पनि लागेको छ, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्रीहरू हुन्, चाहे अहिले यो यस्ता यस्ता करप्सन सत्ता दलको ठुलो सत्ता साझेदारको कारणले भएछ। यस्ता करप्सन भ्रष्टाचार प्रधानमन्त्रीको संलग्नतामा भएका छन्। त्यस कारणले यो भ्रष्टाचारको छानबिन हुनुपर्छ र नेपाली जनता, नेपालको सम्मानित सर्वोच्च अदालत यसमा अवेयर हुनुपर्छ र नेपालको सम्पूर्ण निकायलाई हामी आह्वान पनि गर्न चाहन्छौँ, आगाह पनि गर्न चाहन्छु, कुनै पनि निकाय यसलाई छुट दिन्छ या संलग्न हुन्छ त्यो कानुनको कारवाहीको दायरामा आउँछ। यति हाम्रो अठोट हो। कानुनी राज्यको हामी मान्यता स्थापित गर्न चाहन्छौँ। यो कुनै कङ्गारू स्टेट होइन कि जसलाई जे मन लाग्यो त्यो गर्ने। नेपाली जनताको विश्वास उठ्दै गइरहेछ यही भ्रष्टाचारको कारणले। दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यसको डिटेल प्रपोजल कसरी बिक्री भएछ त्यो यसको ओरिजिनल कन्फिडेन्सियल डकुमेन्ट पनि मैले लिएर आएको छु। मैले धेरै साथीहरूलाई फरवर्ड पनि गरिदिएको थिएँ। मसँग इन्ट्रेस्टिङ कुरा के हो भने जम्मा 5 मिलियन, 5 मिलियन भनेको 65 करोड 6 महिनासम्म दिनुपर्छ, 6 महिनापछि दिँदा हुन्छ, किनेको डेटदेखि 6 महिनापछि। बाँकी जुन 45 मिलियन डलर छ त्यो 4 सालमा दिँदा हुन्छ। यस्तो खरिद बिक्री कहीँ पनि हुँदैन, यो सम्पूर्ण ठगी हो। तेस्रो तपाईँलाई म बताउँछु, यसको सालाना इन्कमको म तपाईँहरूको अगाडि भन्न चाहन्छु कि एनटिसी र एनसेलको के इन्कम छ। 66-67मा यसको इन्कम थियो जम्मा 8 अरब थियो, अनि सालको 8 अरबको यसको इन्कम हुन्थ्यो। पछि 69-70मा कति भएछ, 38 अरब भएछ। एकचोटि 71-72मा त्यसको 55 अरब भएछ, 72-73मा 57 अरब भएछ। अब 57 अरब इन्कम गर्नेले 6 अरबमा बेच्छ? यो यस्तो कुन व्यापार हो कि 6 अरब लगानी गरेर 57 अरब कारोबार हुन्छ? यो सम्पूर्ण ठगी हो। 73-74मा 56 अरब, 74-75मा 59 अरब, 75-76मा 55 अरब, 76-77मा 46 अरब, 77-78मा 40 अरब, 78-79मा 39 अरब देखाएछ। जहाँ 55, जबकि एनसेलको तुलनामा एनटिसीको बिजनेस कम छ। एनसेलको जम्मा ग्राहक 1.5 करोड छ, 1.5 करोड टोटल ग्राहक छ नेपालभरि। दोस्रो 3500 टावर छ, त्यो टावरको मूल्य नै धेरै छ। त्यस कारणले यसमा जुन लोकल कम्पनी छ सुनेबेरा कम्पनी, त्यसको सिइओ छ सुजन श्रेष्ठ, भित्रको सबै चलखेल उसले गर्ने,